बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको अनुग्रह र कृपाद्वारा हामी जिउनेछौँ अनि परमेश्वरको वचनद्वारा परमेश्वरले दिएका प्रतिज्ञाहरूलाई याद गर्नेछौँ। जब हामी 2082 सालको नयाँ वर्षभित्र, नयाँ बिहानीभित्र हामी प्रवेश गर्दै गर्दा परमेश्वरको आशिषले तपाईँ र मेरो जीवनमा ठुलो सामर्थ्य र शक्तिका कामहरूलाई गरेको हामी अनुभव गर्दछौँ। 2082 साल हाम्रो निम्ति एउटा आशिषको वर्ष हुनेछ अनि यो वर्ष चाहिँ तपाईँ र मेरो जीवनमा धेरैवटा नयाँ प्रतिज्ञाहरू हुनेछ अनि परमेश्वरले तपाईँ र मलाई कसरी यो वर्षहरू चाहिँ अझै आशिषमा लान सक्नुहुन्छ भन्ने विषयलाई हामी थोरै गरिकन परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ। अनि परमेश्वरको वचनले हामीलाई सिकाउँदै गरेको एउटा महत्त्वपूर्ण कुरा, अगाडि बढ, परमेश्वर तिमीसँग हुनुहुन्छ, परमेश्वरले तिमीलाई सहायता गर्नुहुन्छ। र आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ अगाडि बढ्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ। हामी 2082 को पनि हामी आज पाँचौँ दिनमा हामी अगाडि बढिसकेका छौँ अनि यो पाँचौँ दिनको पहिलो बिहानी परमेश्वरको हातमा राख्दै, पाँचौँ दिनको पहिलो दिन परमेश्वरको हातमा राख्दै जब तपाईँ अगाडि बढ्नुहुन्छ, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ अनि परमेश्वरको अनुग्रहले तपाईँलाई भर्नुहुनेछ। 2082 सालको नयाँ बिहानी हामी सबैको जीवनमा नयाँ आशा, नयाँ उमङ्ग, नयाँ सपना र नयाँ अवसरहरू लिएर आउनेछ। हरेक नयाँ वर्ष एक नयाँ अध्याय हो जहाँ परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ, हामीलाई नयाँ लक्ष्यहरूमा अगाडि बढाउन चाहनुहुन्छ, हामीमाथि उहाँको योजनाहरूलाई पुरा गर्न चाहनुहुन्छ। तर धेरैपल्ट हामी पुराना दुःखहरूलाई, पुराना भयहरूलाई, पुराना समस्याहरूलाई, पुराना असफलताहरूलाई, पुराना चिन्ताहरूलाई यति विघ्न गरिकन याद गर्छौँ, हामी नयाँ वर्षको सुरुवातभित्र, नयाँ जीवनभित्र हामी प्रवेश गर्नै सक्दैनौँ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, पुराना कुरा बिति गए, हेर सबै नयाँ भए। हिजो जे कुरा थियो त्यो बितेर गइसकेको छ, अब त्यसलाई हामी केही गर्न सक्दैनौँ, तर अब नयाँ भएको छ भने आजको दिन चाहिँ नयाँ दिनको सुरुवात गर्नुहोस्। तपाईँको जीवनमा हिजोको दिनमा भएको वेदना, हिजोको दिनमा भएको कष्ट, हिजोको दिनमा भएका चिन्ता, हिजोको दिनमा भएका शत्रुता, हिजोको दिनमा भएका जति पनि असफलता थिए ती सबै कुरालाई छोडिदिनुहोस् अनि आजको दिन परमेश्वरको हातमा राख्नुहोस्। त्यसैले आजको सन्देशले हामीलाई यो प्रेरणा दिन्छ, अगाडि बढ, परमेश्वर तिमीसँग हुनुहुन्छ, अगाडि बढ, परमेश्वरले तिमीलाई सहायता गर्नुहुनेछ। अनि यो सन्देश चाहिँ केवल एउटा वाक्य होइन मेरो प्रिय मित्र, एउटा चाहिँ विश्वास हो, एउटा प्रतिज्ञा हो अनि एउटा आत्मिक शक्ति हो जुन हामीलाई हरेक कठिनाइहरूमा उठ्नलाई, अगाडि बढ्नलाई हामीलाई बल दिन्छ। अनि मेरो प्रिय मित्र, यो शब्दलाई याद गर्नुहोस्, हे मेरो प्रिय मित्र, अगाडि बढ्नुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ। यो कुरालाई मनन गर्नुहोस् आजको दिनभरि। जब तपाईँ वचनलाई सुन्नुहुन्छ, हे मेरो छोरा अनि मेरो छोरीहरू अगाडि बढ, म तेरो साथमा छु भनेको प्रतिज्ञालाई तपाईँले याद गर्नुहोस्। अनि यशायाको पुस्तक 41 अध्याय जसको 10 पदमा यसरी लेखिएको छ, नडरा, म तँसित छु, म तेरो परमेश्वर हुँ, कुनै कुराले तँलाई तर्साउने छैन, म तँलाई बल र मद्दत दिनेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई बचाउनेछु भनिकन परमेश्वरको वचनले लेखेको छ। अनि आजको दिन परमेश्वर तपाईँलाई यही भन्दै हुनुहुन्छ, हे मेरो छोरा, ए मेरो छोरी, त नडरा, त त्रसित नहो, त निराश नहो, किनभने म तेरो परमेश्वर हुँ, म तँलाई सहायता गर्नेछु, म तँलाई बल दिनेछु भनिकन परमेश्वरको वचनले आज तपाईँलाई घोषणा गर्दै हुनुहुन्छ। जब हामी परमेश्वरसँग सम्बन्धित हुन्छौँ, परमेश्वरसँग सङ्गति गर्छौँ, परमेश्वरसँग एक हुन्छौँ, तब हामी एक्लै हुँदैनौँ मेरो प्रिय मित्र। संसार छोड्न सक्छ, संसारले हामीलाई छोड्न सक्छ, साथीभाइहरू टाढा हुन सक्छन्, परिवारहरू पनि हतोत्साहित हुन सक्छन्, तर परमेश्वर कहिले पनि तपाईँलाई छोड्नुहुन्न, कहिले उहाँले तपाईँलाई त्याग्नुहुन्न। उहाँको साथ नै हाम्रो बल हो। जब इस्राएलीहरू मिश्र देशको दासत्वबाट छुटकारा पाएर अगाडि बढिरहेका थिए, उनीहरूलाई परमेश्वरले बाचा प्रतिज्ञा गर्नुभएको देशमा, उहाँले खोज्नुभएको, उहाँले जुटाउनु भएको देशतर्फ उनीहरूलाई लाँदै हुनुहुन्थ्यो। उनीहरूले धेरै अवरोधहरूको सामना गरे, धेरै कष्टहरू उनीहरूले भोगे, तर परमेश्वरले मूसालाई भनेका थिए, म तिमीहरूसँग हुनेछु। यो वचन मूसाको निम्ति एउटा आशिष भयो, मूसाको निम्ति एउटा प्रतिज्ञा भयो। अनि मूसासँग डराएनन्। किन डराएनन् त भन्दा परमेश्वरले मोसालाई भन्नुभएको थियो, म तिम्रो साथमा हुनेछु। अनि आजको यो दिन पनि परमेश्वर तपाईँलाई यही शब्द दोहोऱ्याउँदै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, तिमी अगाडि बढ, म तिम्रो साथमा छु। तपाईँको नयाँ योजना, तपाईँको नयाँ गन्तव्य, तपाईँको नयाँ आशिष, तपाईँको निम्ति नयाँ तपाईँले गर्नुभएका प्रतिज्ञाहरू हुन सक्छ, ती सबै कुरामा अगाडि बढ्न परमेश्वर तपाईँलाई सहायता गर्दै हुनुहुन्छ। तपाईँलाई लाग्दैछ होला मेरो अघिल्तिर साह्रै ठुला बाधाहरू छन्। तपाईँलाई थाहा छ, जब इजरायलीहरू लाल समुद्रको नजदिक अगाडि आइपुगेका छन्, उनीहरू लाल समुद्रहरू फुटाएर मानिसहरू त्यो समुद्रबाट पार भएर गएको हामी त्यहाँनिर देख्न पाउँदछौँ।
त्यसै गरी जब परमेश्वर तपाईको साथमा हुनुहुन्छ तब तपाईको जीवनमा असम्भव भएका कुराहरू पनि मेरो प्रिय मित्र सम्भव हुन सुरु गर्छ। संसारमा केही पनि स्थायी छैन मेरो प्रिय मित्र। मानिसहरूको विचारहरू बदलिन सक्छ, परिस्थितिहरू बदलिन सक्छ, तर परमेश्वर कहिले पनि बदलनुहुन्न। उहाँ हिजो आज अनि सधैँ उस्तै हुनुहुन्छ। उहाँको प्रेम चाहिँ अपरिवर्तनीय छ र उहाँको अनुग्रह चाहिँ सधैँभरि हाम्रो निम्ति नयाँ भएर आइरहन्छ। अनि उहाँको अनुग्रह र उहाँको प्रेमले चाहिँ हामीलाई सधैँभरि विजय दिन्छ भनिकन बाइबलले हामीलाई लेखेको पाउँछौँ। त्यसैले हामीले विश्वासका साथ भन्न सक्छौँ, म अगाडि बढ्नेछु किनभने मेरो परमेश्वर मसँग हुनुहुन्छ। आजको दिन तपाईँले यो कुरालाई घोषणा गर्नुहोस् अनि भन्नुहोस्, म अगाडि बढ्नेछु किन मेरो परमेश्वर मसँग हुनुहुन्छ। तपाईँले कुरालाई दाबी गर्नुहोस्, म अगाडि बढ्नेछु किनभने मेरो परमेश्वर मसँग हुनुहुनेछ अनि उहाँले मलाई हार्न दिनुहुने छैन, उहाँले मलाई लड्न दिनुहुने छैन। मेरो प्रिय मित्र, यो चाहिँ मानिसले बोलेको होइन, किनभने मानिस बदलिन सक्छ, परिस्थितिहरू बदलिन सक्छ, तर तपाईँ र मेरो परमेश्वर कहिले पनि बदलिनुहुन्न। प्रेरित पाउलको जीवनीलाई हामी एउटा उदाहरणको रूपमा हेर्न सक्छौँ। जसरी अगाडि बढ्न उनको लागि कतिवटा बाधाहरू आएको छ, तर उनले अगाडि बढ्न कहिले पनि छोडेनन्। उनी जहिले पनि अगाडि बढिरहे। उहाँलाई झ्यालमा जेलखानमा हालिएको छ, उहाँलाई पिटिएको छ, उहाँलाई मानिसहरूले ढुङ्गाले हानेका छन्, उहाँको जहाजहरू डुब्नको लागि तयार डुबेको छ, तर उहाँको आत्मा कहिले पनि डगमगाएन, उहाँको विश्वास कहिले पनि डगमगाएन, किनभने उनलाई थाहा थियो परमेश्वर मेरो साथमा हुनुहुन्छ। अनि संसारमा हुने भन्दा, संसारमा भएका सबै ठुलोहरूभन्दा हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। परमेश्वरको वचनले यही नै देखाएको छ। त्यसकारण रोमीको पुस्तक 8 अध्यायको 31 यसरी लेखेको छ, यी कुरा विचार गर्दा हामी के भन्न सक्छौँ? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को टिक्न सक्छ भनिकन यहाँनिर पाउलले घोषणा गरेका छन्। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँले यो कुरालाई घोषणा गर्न सक्नुहुन्छ भने, यो कुरालाई प्रतिज्ञा गर्न सक्नुहुन्छ भने, यो कुरालाई दाबी गर्न सक्नुहुन्छ भने, यो कुराको निम्ति आफैलाई अर्पण गर्न सक्नुहुन्छ भनेदेखि तपाईँको विरुद्धमा को खडा हुने? अनि यो नयाँ वर्ष चाहिँ तपाईँको निम्ति आशिषको वर्ष हुनेछ। यो नयाँ वर्ष चाहिँ तपाईँको निम्ति प्राप्तिको वर्ष हुनेछ। यो नयाँ वर्ष चाहिँ तपाईँको निम्ति अनुग्रहको वर्ष हुनेछ। त्यसको लागि आफूले आफूलाई यो कुरा घोषणा गर्नुहोस्, म अगाडि बढ्नेछु किनभने मेरो परमेश्वर मसँग साथमा हुनुहुन्छ। हामीले कहिलेकाहीँ लाग्छ म सक्षम छैन, म एकदमै कमजोर छु, म एक्लै छु, तर परमेश्वरको वचनले भन्नुहुन्छ म तेरो साथमा छु, तँ योग्य छस्, म तँलाई योग्य बनाउँछु, म तँलाई बल दिन्छु, म तँलाई सहायता गर्छु, म तँलाई प्रेरणा दिन्छु। अनि परमेश्वरले हामीलाई कहिले पनि के भन्छ, हाम्रो बल र बुद्धिमा खडा हुन सिकाउनु भएन। जसरी इस्राएलीहरूलाई मिश्र देशको दासत्वबाट निस्किकन आउँदै गर्दा के परमेश्वरले इस्राएलीहरूको बल र बुद्धिमा इस्राएलीलाई डोर्याउनु भएको र होइन मेरो प्रिय मित्र। त्यो घडी इस्राएलीहरू पनि निर्बल थिए, उनीहरू दुर्बल थिए, तर परमप्रभुले नै अगुवाई गर्नुभयो। अनि जहाँ परमेश्वरको अगुवाई हुन्छ त्यहाँनिर मानिसको बल र बुद्धिले के पनि फरक पार्दैन। परमेश्वरले तपाईँको योग्यतालाई कहिले पनि खोज्नुहुन्न मेरो प्रिय मित्र। तपाईँ के गर्न सक्नुहुन्छ र के गर्न सक्नुहुन्न कहिले पनि खोज्नुहुन्न। यसको अर्थ यो होइन तपाईँ पाप गर्दै हिँड्नुहोस्, तपाईँ अधर्म गर्दै हिँड्नुहोस्, तपाईँले विजय पाउनुहुन्छ भन्न खोजेको होइन। तपाईँले विजय त्यो घडी पाउनुहुन्छ जब तपाईँ परमप्रभुमाथि भर पर्नुहुन्छ। जब तपाईँ पाप गर्नुहुन्छ, पापको लेखा त तपाईँले तिर्नु नै पर्ने हुन्छ। तर तपाईँले यस घडी एउटै कुरालाई भन्नुहोस्, परमेश्वर हे प्रभु म यहाँ छु, मलाई प्रयोग गर्नुहोस्। हे परमेश्वर मलाई सहायता गर्नुहोस्, मेरो जीवन यस्तो छ, तपाईँ देख्दै हुनुहुन्छ, मलाई उठाउनुहोस्। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँको जीवनमा सायद पुराना वर्षहरूमा धेरैवटा चोट थियो होला, धेरै ठाउँमा तपाईँले धोका पाउनुभयो होला, धेरै ठाउँमा तपाईँ असफलता हुनुभयो होला, धेरैवटा ठाउँमा तपाईँ नकारात्मक रूपमा तपाईँ ठेलिनु भयो होला, तपाईँको जीवनमा रोग भयो होला, तपाईँ गरिबीमा जानुभयो होला, तपाईँको जीवनमा धेरैवटा सम्बन्धहरू विच्छेद भयो होला, तपाईँ अनगिन्ती पीडाहरूमा तपाईँ पस्नुभयो होला, सायद तपाईँले धेरै कुरालाई गुमाउनु पनि भएको होला। तर सम्झनुहोस्, परमेश्वरले तपाईँलाई कहिले पनि गुमाउनु भएको छैन। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई पक्रिरहनु भएको छ। उहाँ सधैँ तपाईँलाई हेर्नुहुन्छ। तपाईँको आँसुको गणना भएको छ मेरो प्रिय मित्र। तपाईँको सास परमेश्वरले गुम्न दिनुहुने छैन, तपाईँलाई आशिष गर्नुहुनेछ। भजन सङ्ग्रहको पुस्तक 56 अध्याय जसको 8 पदमा परमेश्वरले यसरी भन्नुहुन्छ, तपाईँ जान्नुहुन्छ कि मैले कति कष्ट भोगेको छु, तपाईँले मेरो आँसुको लेखा राख्नु भएको छ, के तपाईँले यी कुराहरू आफ्नो खातामा लेख्नु भएको छैन र भनिकन यहाँनिर दाउदले बोल्नुहुन्छ। अनि मेरो प्रिय मित्र, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, जुन दुर्बलतामा हुनुहुन्छ, तपाईँको परमेश्वर तपाईँलाई सहायता गर्दै हुनुहुन्छ। हिजोको दिनलाई फर्केर हेर्नुहोस् त, आजको दिन तपाईँको जीवनमा आशिषमा बढेको छ। हिजोभन्दा आजको दिन साह्रै नै मिठो भएर गएको छ। हिजोभन्दा आजको दिन अझै झनै असल भएर गएको छ।
अनि सबै हुनुको कारण के त भन्दा परमेश्वर हो मेरो प्रिय मित्र। तपाईँको एक आँसु पनि उहाँको नजरबाट छुट्दैन मेरो प्रिय मित्र। त्यसैले नआत्तिनुहोस्, हतोत्साहित नहुनुहोस्, तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस्। तपाईँको विगतले तपाईँको भविष्यको निर्धारण गर्दैन मेरो प्रिय मित्र। तपाईँ विगतमा के हुनुभयोले फरक पार्दैन, तर तपाईँको भोलिको योजना परमेश्वरले तपाईँको निम्ति असल बनाउनु भएको छ, त्यसले फरक पार्छ। तपाईँको भविष्य परमेश्वरले सुरक्षित राख्नु भएको छ। अब यसको अर्थ तपाईँ फेरि परमेश्वरलाई त्यागेर परमेश्वरदेखि बाहिर जानुहोस् भन्न खोजेको होइन। यदि बाहिर जानुहुन्छ भनेदेखि त तपाईँको भविष्य तपाईँको हातमा हुनेछ, तर यदि तपाईँ परमेश्वरसँग भएर जानुहुन्छ भने तपाईँको भविष्य परमेश्वरको हातमा हुनेछ। 2082 साल तपाईँको जीवनको निम्ति सबैभन्दा राम्रो वर्ष बन्न सक्छ यदि तपाईँ परमेश्वरमा भरोसा राखेर अगाडि बढ्न सक्नुहुन्छ भनेदेखि, यदि तपाईँ परमेश्वरको प्रतिज्ञाहरूलाई सम्हालेर अगाडि बढ्नुहुन्छ भनेदेखि। किनभने बाइबलमा हितोपदेश 3 अध्याय जसको 4 र 5 र 6 मा यसरी लेखिएको छ, मेरो सारा हृदयले परमप्रभुमा भरोसा गर, म जान्दछु भने मेरा विचारहरू निर्भर होस् र आफ्ना सबै काममा परमप्रभुलाई सम्झी र उहाँले तँलाई ठिक मार्ग देखाइदिनुहुनेछ। जब हामी हाम्रो योजनाहरू, हाम्रो समयलाई, सङ्कल्पलाई, इच्छालाई, सपनाहरू परमेश्वरको हातमा दिन्छौँ, तब उहाँले हामीलाई सही बाटोमा लैजानुहुन्छ। उहाँले हाम्रा पाइलाहरूलाई मजबुत पनि गर्नुहुन्छ मेरो प्रिय मित्र। येशूले जब आफ्ना चेलाहरूलाई पवित्र आत्माको प्रतिज्ञा दिनुहुन्थ्यो, उहाँले यसरी भन्नुभएको छ, तिमीहरूलाई मैले आज्ञा गरेका सबै कुरा मान सिकाऊ अनि हेर, सधैँभरि म तिमीहरूको साथमा रहनेछु, संसारको आखिरी घडीसम्म पनि म तिमीहरूसँग रहनेछु भनिकन परमेश्वरको वचनले सिकाएको हामी पाउँदछौँ। आजको दिन परमेश्वर हामीलाई सिकाउनुहुन्छ, ए मेरो छोराछोरीहरू, मेरो आज्ञाहरूलाई पालन गर, मैले सिकाएका कुरालाई मनन गर, मैले दिएका कुराहरूमाथि विचार गर, हिँड, किनभने परमेश्वर तपाईँलाई मलाई आशिष दिनलाई तयार हुनुहुन्छ मेरो प्रिय मित्र। यो केवल एउटा प्रतिज्ञा होइन मेरो प्रिय मित्र, अनि यो चाहिँ चेलाहरूको लागि मात्रै दिएको कुराहरू होइन मेरो प्रिय मित्र। यो चाहिँ परमेश्वरले हरेक विश्वासीलाई, विशेष गरी तपाईँको निम्ति भन्नुभएको कुरा, यदि आज तिमीले मेरो आज्ञाहरूलाई मान्यौ भनेदेखि पृथ्वीको अन्तिम दिनसम्म म तिम्रो साथमा हुनेछु भनिकन परमप्रभु बोल्नुहुन्छ। उहाँसँग हुनुभएकोले हामी कहिले पनि एक्लै हुँदैनौँ, हामी कहिले पनि हार्दैनौँ। सायद हामीलाई हाम्रो जीवनमा समस्या हुन सक्छ, हामी कतिपल्ट त्यो एक्लै समस्याहरू लडिरहेका हुन सक्छौँ, तर तपाईँको परमेश्वर तपाईँको साथमा रहिकन तपाईँलाई सहायता गर्दै हुनुहुन्छ। परमेश्वर हाम्रो समस्यामा साथ दिनुहुन्छ। सायद हामीलाई आँसु आउँछ होला, हाम्रो जीवनमा दुःख आउँछ होला, हामी रोदनमा पर्छौँ होला, हामी कष्टले घेरिन्छौँ होला, तर ती सबै समयमा तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई अझै राम्रो दिनको निम्ति तयार पनि गर्दै गरेको हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको यो सन्देश तपाईँ जब सुन्दै हुनुहुन्छ, आफ्नो आत्मामा उठ्नुहोस्, तपाईँको मनमा आफ्नो मनमा आफूलाई आफूलाई बलियो तुल्याउनुहोस्, तपाईँको हृदयमा विश्वासलाई जगाउनुहोस्। अनि तपाईँको लक्ष्य के हो, तपाईँको जीवनको उद्देश्य के हो, तपाईँको सपना के हो, यो सानो वा ठुलो होस्, यदि तपाईँ परमेश्वरसँग हुनुहुन्छ भने त्यो पुरा हुन सक्छ। सायद तपाईँ शिक्षामा अगाडि बढ्न चाहनुहुन्छ, व्यवसायमा अगाडि बढ्न चाहनुहुन्छ, आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, परिवारमा मेलमिलाप चाहनुहुन्छ, तपाईँ जेसुकैमा अगाडि बढ्न चाहनुहोस् मेरो प्रिय मित्र, आज यदि तपाईँ आफ्नो योजनालाई परमेश्वरको हातमा राख्दै हुनुहुन्छ, परमेश्वरको उपस्थितिलाई खोज्दै हुनुहुन्छ भने तपाईँ डराउनु पर्दैन, किनभने तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ र उहाँले तपाईँलाई आशिष दिनुहुनेछ। बाइबलमा तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा येशूले यसरी भन्नुभएको छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, त्यसपछि तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा, सामरियाका क्षेत्रहरूमा अनि पृथ्वीका कुना कुनामा मेरो साक्षी हुनेछौ भनेर लेखेको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, तपाईँ डराउनु पर्दैन, किनभने जब पवित्र आत्मा तपाईँमा आउनुहुन्छ तपाईँले बल पाउनुहुनेछ। तपाईँलाई बल चाहिएको हो, आत्मिकी बल चाहिएको, मानसिक बल चाहिएको, निर्णय गर्ने बल चाहिएको, सङ्घर्षको सामना गर्ने बल चाहिएको, त्यो सबै पवित्र आत्मामा पाइन्छ। त्यसैले त यो 2082 सालमा तपाईँको पहिलो प्राथमिकता हुनुपर्छ पवित्र आत्माले भरिनु। जब त आत्माले हामीलाई भरिनुहुन्छ, जब हामी डराउँदैनौँ, हामी पनि पछाडि फर्कँदैनौँ, हामी असफल हुँदैनौँ, किनभने आत्मा हामीलाई साहस दिनुहुन्छ, आत्माले हामीलाई सहायता गर्नुहुन्छ, पवित्र आत्माले हाम्रो मार्गदर्शन गर्नुहुन्छ अनि पवित्र आत्माले हामीलाई प्रेरित पनि गर्नुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन तपाईँहरूसँग यही घोषणा गर्न चाहन्छु। आज हामी 2082 को यो दिनहरूमा अगाडि बढ्दै गर्दा, नयाँ वर्षका दिनहरूमा अगाडि बढ्दै गर्दा तपाईँले यो कुरालाई यो विश्वासलाई घोषणा गर्न सुरु गर्नुहोस्, यो कुरालाई तपाईँले दाबी गर्न सुरु गर्नुहोस्।
अबदेखि म डराउँदिनँ, अबदेखि म पछाडि फर्किँदिनँ, अबदेखि म हार मान्दिनँ, अबदेखि म थाक्दिनँ, अब म अगाडि बढ्छु, किनभने मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ। जस्तै सुकै परिस्थिति आए तापनि, जस्तै सुकै दुर्बलता आए तापनि मेरो परमेश्वरले मलाई बचाउनुहुन्छ, मलाई उठाउनुहुन्छ। तपाईँको यो घोषणा हुनुपर्छ। तपाईँको यो घोषणा केवल मुखले मात्रै नगर्नुहोस् मेरो प्रिय मित्र, हृदयभित्रबाट कुरालाई घोषणा गर्नुहोस्, विश्वास गर्नुहोस्। तपाईँको मन, आत्मा र शरीरमा भरोसा राख्दै तपाईँको योजना अनुसार जीवन हिँड्नलाई तयार हुनुहोस् मेरो प्रिय मित्र। उहाँले तपाईँलाई पछाडि होइन मेरो प्रिय मित्र, अगाडि लैजानुहुनेछ। उहाँले तपाईँलाई हार होइन मेरो प्रिय मित्र, विजय दिनुहुनेछ। उहाँले तपाईँलाई केवल बचाउनको निम्ति मात्रै होइन प्रयोग गर्नुहुन्न मेरो प्रिय मित्र, तपाईँको जीवनलाई, तपाईँको परिवारलाई, तपाईँको मण्डलीलाई, तपाईँको देशलाई पनि उहाँले आशिष गर्नुहुनेछ। तपाईँ हिजो के हुनुहुन्थ्योले फरक पार्दैन, हिजोको जीवनमा तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्थ्योले फरक पार्दैन, तर तपाईँ आज के हुनुहुन्छ र कस्तो जीवन जिउँदै हुनुहुन्छ त्यसले सबैभन्दा ठुलो फरक पार्छ। त्यसैले मेरो प्रिय मित्र, जीवनमा जे परिस्थिति होस्, जेसुकै अवरोध होस्, जस्तो सुकै चुनौती आएको होस्, केवल विश्वासको साथ अगाडि बढ्नुहोस्। यो वर्ष तपाईँको वर्ष हुनेछ। यो वर्ष परमेश्वरले तपाईँको निम्ति ठुलो योजनाहरू बनाउनु भएको छ। उहाँको योजनाको शक्तिको लागि, भविष्य र आशाको लागि हो भनिकन तपाईँले विश्वास गर्नुहोस्। किनभने यर्मियाको पुस्तक 29 अध्यायको 11 पदले यसरी भन्छ, मैले तिमीहरूको निम्ति रचेका उपायहरू म आफै जान्दछु, ती उपायहरूद्वारा तिमीहरूको फलिफाप हुनेछ, खती हुने छैन, तिमीहरूको निम्ति आशा दिनको लागि, उज्जवल भविष्य दिनको लागि हुनेछ भनिकन परमप्रभुको वचनले बोलेको छ। त्यसकारण यर्मिया 29:11 आफ्नो जीवनमा दाबी गर्नुहोस्। तपाईँको वर्तमान परिस्थितिहरू स्थिर होइन मेरो प्रिय मित्र, तपाईँको विश्वास चाहिँ स्थिर हुनुपर्दछ मेरो प्रिय मित्र। तपाईँको आँखाले नदेखेका कुराहरूका लागि तपाईँ भरोसा राख्न सिक्नुहोस्, किनभने तपाईँको विश्वास यही नै हो। किनभने परमेश्वर अदृश्य भएर पनि कार्य गरिरहनु भएको छ। उहाँले तपाईँको जीवनमा अचम्मसँग तपाईँको जीवनलाई उहाँले बदल्न सक्नुहुन्छ। अन्तमा हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुराहरू, हामीले सुन्नुपर्ने एउटा महत्त्वपूर्ण कुराहरू चाहिँ मेरो प्रिय मित्र यो हो। हामी सुन्नको लागि होइन मेरो प्रिय मित्र, हामी बाँच्नको लागि जिउनुपर्छ, त्यसलाई प्रयोग गर्नको लागि अगाडि बढ्नुपर्छ। यस सन्देशले हाम्रो हृदयलाई हरेक बिहान उठ्दा तपाईँले बोल्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, म अगाडि बढ्नेछु किनभने मेरो परमेश्वर मसँग हुनुहुन्छ। म अगाडि बढ्नेछु, मेरो परमेश्वरले मलाई उठाउनुहुनेछ। म जिउनेछु किनभने मलाई परमेश्वरले जीवन दिनुहुनेछ। म अब हार्दिनँ किनभने मेरो परमेश्वर मसँग हुनुहुनेछ। हरेक दिन तपाईँको यो निर्णय हुनुपर्नेछ। यो चुनौतीको यो शब्दहरूलाई तपाईँले घोषणा गर्दै अगाडि बढ्नुपर्नेछ र शैतानलाई तपाईँले चुनौती दिनुपर्ने हुन्छ। मेरो प्रिय मित्र, तपाईँ एक्लै हुनुहुन्न, तपाईँसँग सृष्टिकर्ता हुनुहुन्छ। तपाईँको पाइला पाइलालाई उहाँले सुरक्षा गर्नुहुनेछ। तपाईँको जीवनमा उहाँको अनुग्रहको नेतृत्व खडा हुन्छ, अनि जो चाहिँ स्वयं पवित्र आत्मा हुनुहुन्छ। मेरो प्रिय मित्र, आफ्नो इच्छा र आफ्नो योजना अनुसार आफ्नो जीवनलाई नचलाउनुहोस्, तर पवित्र आत्माको योजना अनुसार, पवित्र आत्माको इच्छा अनुसार, पवित्र आत्माको उद्देश्य अनुसार आफ्नो जीवनलाई चलाउनुहोस्। यसले तपाईँको जीवनमा साँच्चै नै विजय ल्याउँछ। मेरो प्रिय मित्र, जीवन बदल्न सक्ने, परिस्थिति बदल्न सक्ने संसार अथवा संसारमा भएका मानिसहरू होइन, तपाईँको ब्याङ्कमा भएको रुपियाँ पैसा होइन, तपाईँसँग भएको बुद्धि र ज्ञान होइन, तर तपाईँको जीवनलाई बदल्न सक्ने एउटै कुरा त्यो चाहिँ हो जीवित परमेश्वरको वचन। तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ, मोशा धेरै पढे लेखेका, धेरै शिक्षित, धेरै शक्तिशाली मानिस होइनन् मेरो प्रिय मित्र, तर उनद्वारा परमेश्वरले शक्तिशाली काम गर्नुभयो। दाउद सबै कुरामा पोख्त भएका मानिस होइनन् मेरो प्रिय मित्र, तर परमेश्वरले दाउदद्वारा काम गर्नुभयो। त्यसै गरी नै मेरो प्रिय मित्र, तपाईँले 12 प्रेरितहरूलाई हेर्नुहुन्छ भने उनीहरू सबै कुरा जान्ने, एकदमै शिक्षित, एकदमै सभ्य मानिसहरू होइनन्, तर उनीहरूलाई परमप्रभुले प्रयोग गर्नुभयो र शक्तिशाली रूपमा खडा गर्नुभयो। आज तपाईँलाई लाग्छ म केही जान्दिनँ, म केही गर्न सक्दिनँ, ममा केही गुण छैन। मेरो प्रिय मित्र, तपाईँलाई गुणवन्त बनाउने, तपाईँलाई आशिषमय बनाउने तपाईँको शक्ति होइन, त्यो परमेश्वरको सामर्थ्य हो। यति हो, भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्, येशूलाई भन्नुहोस्, प्रभु म आज तपाईँको उपस्थितिमा आउँछु, मेरो जीवनलाई बदलिदिनुहोस्, म अगाडि बढ्छु, तपाईँमा भरोसा गर्छु, मलाई सहायता गरिदिनुहोस्। जब तपाईँ यसरी प्रभुसँग प्रार्थना गर्नुहुन्छ, उहाँले तपाईँको जीवनलाई बदल्नुहुनेछ। हेर्नुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका सृष्टिकर्ता मालिक परमेश्वर, म मेरो जीवन तपाईँमा अर्पण गर्छु, म मेरो हृदय तपाईँमा अर्पण गर्छु, म माथि दया गर्नुहोस्, मेरो जीवन र मेरो परिस्थितिहरूलाई नयाँ तुल्याउनुहोस्, आशिषको महिमाले भर्नुहोस्, अन्धकारको शक्ति र दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गर्नुहोस्। शैतानले ल्याएका निराशा, शैतानले ल्याएको दुर्बलता, शैतानले ल्याएका गलत सोचहरूलाई पूर्ण रूपमा रद्द गर्नुहोस् र 2082 मेरो निम्ति आशिषको वर्ष, सुन्ने हरेकको निम्ति आशिषको वर्ष र हरेकलाई तपाईँको कृपा र अनुग्रहमा भर्दै तपाईँको महिमामा डोर्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, यी सबै कुराद्वारा तपाईँको नाउँको बढाइ अनि तपाईँको महिमा भएको होस्, यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
स्वर्ग र पृथ्वीको मालिक परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको प्रेमले हामीलाई सबै कुरामा बदल्नु भएको छ। अनि तपाईँको साथ र सहयोगको कारण मलाई यसरी वृद्धि दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धन्यवाद दिन चाहेँ, किनभने तपाईँको प्रेम र तपाईँको उत्साहकै कारण बेथेल मण्डली अनि म आफैलाई पनि परमेश्वरले बढाउँदै हुनुहुन्छ। तपाईँहरूको प्रार्थनाको लागि धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। साथै म तपाईँहरूसँग अनुरोध गर्न चाहेँ, हामीले पाहुना घरको निम्ति तपाईँहरूको प्रार्थना गरिदिनु भएको प्रार्थनाको लागि धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। बेथेल भवन मर्मतको निम्ति हजुरको प्रार्थनाको खाँचो छ, अझै धेरै प्रार्थना गरिदिनु होला। बेथेलका सम्पूर्ण सेवकाईहरूको निम्ति तपाईँहरूको प्रार्थनाको खाँचो छ, तपाईँले अझै धेरै प्रार्थना गरिदिनु होला। हामी सँगै प्रार्थनामा जोडिकन परमेश्वरको महिमा गर्नेछौँ। र साथै तपाईँहरूका पनि कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।